This is Zeekr 7X। जिकरको चाहिँ एक्स भनेर देखिरहेको थियो नि, अहिले चाहिँ हामीले 7X पनि मलेसियामा देखिरहेको छौँ। अनि यो चाहिँ दुईवटा मोटर अप्सनमा आउँछ, एउटा अल ड्राइभ, एउटा चाहिँ रियर ड्राइभ। अनि रियर ड्राइभमा चाहिँ 315 किलोवाटको मोटर छ, जुन चाहिँ 440 एनएमको टर्क जेनेरेट गर्छ भने अल ड्राइभ चाहिँ एकदमै पावरफुल छ। 475 किलोवाटको अल ड्राइभ मोटर अप्सनमा आउँछ, which produce चाहिँ 710 एनएमको टर्क। अनि 0 टु 100 हेर्ने हो भने चाहिँ यो रियर ड्राइभ चाहिँ 6.0 सेकेन्डमा जान सक्छ भने यसको अल ड्राइभ चाहिँ 3.8 सेकेन्डमा। हामी जिकर एक्स पनि एकदमै फास्ट पर्फर्मेन्स कार भनेर मन पराएर हुन्थ्यो भने यो पनि एकदमै फास्ट छ अनि अस्ट्रेलियामा एकदमै मन पराएको छ। अनि अर्को भनेको चाहिँ यो 800 भोल्ट आर्किटेक्चरमा बनेको, which charges very fast, almost 480 kilowatt यसले चार्जिङ स्पिड चाहिँ सपोर्ट गर्छ। नेपालमा चाहिँ त्यही फास्ट चार्जरहरू छैन, त्यही भएर पनि म तपाईँहरूलाई यो भेहिकल कस्तो छ, के छ, हामी डिटेलमा क्विकली कुरा गरौँ है त। अब म तपाईँहरूलाई क्विकली भेहिकल कस्तो छ भनेर देखाइहाल्छु है त। म तपाईँहरूलाई वाक अराउन्ड गरेर देखाउँछु भेहिकल कस्तो, अनि भित्र पनि बसेर देखाउँछु। अनि मेन भनेको चाहिँ DRL, look at the DRL। यस्तो युनिक डिआरएल चाहिँ हामीले नेपालमा कुनै पनि भेहिकलमा पाउँदैन, यो हामी चाहिँ फर्स्ट हुन्छ। अनि यसको ग्रिल हेर्न सक्नुहुन्छ, एक्टिभ फ्ल्याप्स नै पाउँदो रहेछ। यो अहिले इस लागिरहेछ नि। अब यो 360 degree parking camera, parking सेन्सरहरू त नर्मल कुरा हो। यसको एडास पनि राम्रो छ। This has already got 5 star है युरो एनक्यापमा चाहिँ। अनि अस्ट्रेलिया पनि एकदमै मन पराएको भेहिकल हो। Look at the brake, brake नै होइन, कत्रो ठुलो कि यसको यार। अनि भित्र छिर्नलाई पनि यसमा क्यामेरा यहाँ पनि हेर्न सक्नुहुन्छ, दुईवटा क्यामेरा यहाँ युज गरेको रहेछ क्या। एन्ड यहाँ पनि यिनीहरूको फेस रिड गरेर चाहिँ ओपन हुने जस्तो सिस्टम हो कि। अब डोर ओपन गर्नलाई यसरी गर्दा पनि हुन्छ। यसमा चाहिँ यो उनै दिएको छ पपर डोर ह्यान्डल, तर बटन प्रेस गरेर जस्ट लुक एट it, ठ्याक्कै खुल्यो। सिट पनि हामीले अलमोस्ट 12 वेजमा चाहिँ सिट हामीले एडजस्ट गर्न सक्छौँ भने, अनि यसमा हामीले यो पनि फ्रेमलेस नै विन्डो पाउँछौँ। And just touch of the button यसरी लाग्छ। सबैभन्दा फर्स्टमा हामीले फिल गर्ने भनेको चाहिँ यसको प्रिमियमनेस, त्यो चाहिँ दामी नै जस्तो फिल हुने क्या। मलाई जिकर एक्समा नि त्यो राम्रो लाग्थ्यो। मटेरियलको क्वालिटी सिटमा बस्ने बित्तिकै हुन्छ नि, कम्फर्टेबल जस्तो फिल भइसक्यो। स्टेरिङ हेर्नुहुन्छ नि, अलमोस्ट त्यस्तै त्यस्तै नै फिल हुने रहेछ। यो चाहिँ इलेक्ट्रिकल्ली नै एडजस्ट गर्न मिल्ने रहेछ। स्क्रिन हेर्नु है, यसको डिजाइन पनि राम्रो कि, अनि डिस्प्ले कस्तो क्रिस्प आइरहेछ होइन। And this is 15 inch screen। यसको टच क्वालिटीहरू पनि राम्रो छ। अनि तपाईँहरूलाई थाहा छैन भने जिकर चाहिँ जिली नै ओन गर्ने हो, सब ब्रान्ड हो। अनि भोल्भो, त्यही भएर पनि भोल्भो पनि जिली नै ओन गर्ने अहिले। त्यही भएर भोल्भोको कारको डिजाइन प्लस अनि सेफ्टीवाला हामीले कुराहरू चाहिँ धेरै जस्तो चाहिँ सबै अहिले जिकरमा पाइरहेछौँ कि। अनि सेन्टर कन्सोलको लेआउट हेर्न सक्नुहुन्छ, this is also nice। Wireless charging support गर्ने रहेछ। यहाँ युज गरेको मटेरियल पनि मैले अब तपाईँहरूलाई कतिको अब भिडियोमा जस्टिफाई हुन्छ, एकदमै राम्रो छ यो क्वालिटी जस्तो फिल हुने। अनि यहाँ हुन्छ नि, बोतल होल्डरको लागि पनि उनीहरूले कति मिहिनेत गरेको यार। यो लगायो होइन, हेर्नु है, प्रेस गऱ्यो भने this is something cool है। यो चाहिँ हामीले खासै त्यस्तो गाडीहरूमा पाइरहेको हुँदैन। यो चाहिँ यहाँ प्रेस गरेर हाम्रो यसको तल स्टोरेज पनि पाउन सक्छ। यहाँ सानो स्पेस पनि दिएको रहेछ। अनि हामीले यसमा ग्लोभ बक्स चाहिँ पाउँदैन, जिकरको भेहिकलहरूमा ग्लोभ बक्स चाहिँ दिएको हुँदैन। किन दिएको हुँदैन तपाईँहरूलाई थाहा छ? थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला। यदि थाहा छैन भने चाहिँ किन गर्छ भने सेफ्टीको लागि, क्र्यासहरू हुँदाखेरि क्रम्बल जोन हुन्छ नि त, जस्तै यहाँसम्म आयो भने के सामानहरू छ भने असर नगरोस् त्यस्तो भनेर गरेर हुन्छ कि मोस्टली धेरै जस्तो। अनि यहाँको पनि क्वालिटीहरू राम्रो कि यहाँको क्वालिटी। अनि यसमा चाहिँ एम्बियन्ट लाइट बल्ने जस्तो रहेछ, जिकर एक्स पनि त्यस्तै थियो। सेन्टर कन्सोलै मुभ गर्ने जस्तो, स्क्रिन मुभ गर्ने जस्तो अप्सन थियो कि त्यो उसमा चाहिँ। अब यसमा चाहिँ मिल्छ जस्तो लागेन मलाई। अनि सिट पनि एकदमै कम्फोर्टेबल लाग्यो मलाई। प्यानोरामिक मुनरुफ चाहिँ दिएको रहेछ हामीलाई। खोलौँ है त। कत्रो ठुलो छ कि भेहिकल, अलमोस्ट 4.9 मिटरको भेहिकल हो यो। अब चाहिँ म तपाईँहरूलाई रियरमा बसेर देखाउँछु, रियरमा चाहिँ कस्तो छ त स्पेस भनेर। अनि त्यसको लागि चाहिँ यहाँ बटन थिच्यो and it opens the door। अनि अब क्लोज गर्नको लागि चाहिँ फेरि हामीले यहाँ प्रेस गरे हुन्छ है। एन्ड जस्ट इजी के, इजी पिजी। यहाँ प्रेस गर्यो and it opens the door for you। Luxury चाहिँ वान लेभल अप भने जस्तो फिल गराइदियो है। अनि फेरि मैले यहाँ प्रेस गरेँ and it closes the door। अब गाडीहरू कस्तो भइसक्यो भने हामीलाई अहिले जस्तै आइसहरू भेहिकल हेर्छौँ भने पनि ओहो, यो त कस्तो उनीहरूको चाइनाको गाडीहरूले चाहिँ उनीहरूले कहाँ पुऱ्याइसक्यो टेक्नोलोजी। सेन्टरमा चाहिँ हामीले आर्मरेस्ट पाउँछौँ भने लुक एट the space. मेरो हाइट अनुसार एडजस्ट गराएको थिएँ मैले। सिट यत्रो धेरै छ कि मेरो हाइट चाहिँ 6 फिट हो। थाई सपोर्ट पनि वान अफ the best कि म अहिलेसम्म बसेको गाडीमा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। Look at the headroom, यो पनि राम्रो छ। एडजस्टेबल हेडरेस्ट पाउँछ हामीले, तिनटै सेन्टरमा पनि पाउँछौँ, यहाँ पनि पाउँछौँ। यो सानो सानो टच एन्ड फिल पनि राम्रो कि। यो पनि भेन्टिलेटेड प्लस हिटेड नै हो जस्तो आयो मलाई नि। हिटेडको अप्सन चाहिँ मोस्टली युरोपियन गाडीहरूमा चाहिँ दिएर आउँछ नि, यस्तो गर्मी ठाउँमा आउनेमा चाहिँ भेन्टिलेटेड दिएर आउँछ। त्योहरू उनीहरूले दुइटै बनाएर आउँछ। म्यागजिन होल्डर भयो, यो सिम्पल सिम्पल कुराहरू चाहिँ अब मैले त्यति एक्सप्लेन गरिदिएँ, तर तपाईँहरूलाई यो देखाउँछ है। क्यामेरा पनि छ यसमा। अब प्राइभेसीको लागि चाहिँ यस्तो भनेर पनि बनाएको रहेछ होइन। त्यहाँ चाहिँ एउटा हुक जस्तो दिएको छ कोटहरू अड्काउनुको लागि भनेर। अब रियरबाट चेक गरौँ है त, रियरबाट चाहिँ कस्तो देख्छ भनेर। मैले विन्डो रोल डाउन गर्न भनेर यो बटन प्रेस गरेको थिएँ होइन। यो बटन प्रेस गर्दाखेरि चाहिँ विन्डो रोल डाउन नै भयो। अनि यसको क्वालिटी पनि राम्रो छ। म अर्को कुरा देखाउँछु मैले नोटिस गरेको, जस्तै मैले यो बटन होल्ड गरेँ भने यसमा ब्लाइन्ड पनि रहेछ के। This is nice, किनकि हामीले धेरै गाडीहरूमा पाउँदैन कि यो फङ्सन चाहिँ। अनि भयो भने पनि अर्को बटन दिने अथवा यो हामीले म्यानुअली गर्ने त्यस्तो दिएर हुन्छ भने यो चाहिँ अटोमेटिक नै रहेछ। I really like this function. अब चाहिँ रियरबाट हेरौँ है त। यसको लागि बटन प्रेस गर्ने, यसले अटोमेटिक खोल्छ। अनि यहाँ बटन प्रेस गरिदियो, अटोमेटिक लाग्छ। And look at the rear. Rear पनि एकदमै राम्रो लाग्यो मलाई पर्सनली हुन्छ नि। जस जिकर 7X चाहिँ a very good looking SUV भने जस्तो फिल भयो। यसमा चाहिँ हामीले टन्नै क्यामराजहरू पाउँछ। अहिलेसम्म मैले गनेकैमै हुन्छ नि 10वटा क्यामेरा जस्तो त नर्मली नै भइ नै सक्यो यसमा। अब बुट पनि चेक गरिहालौँ है त, कत्रो छ त यसको बुट भनेर पनि। And here is the button. अनि यसको बुट स्पेस चाहिँ 539 लिटर्सको छ भने यसलाई हामीले सिट फुल फोल्ड गऱ्यो भने चाहिँ 1978 लिटरसम्मको चाहिँ हुन सक्दो रहेछ। Look at the massive boot, कत्रो ठुलो देखिने के। अनि तलपट्टि हामीले हेर्छौँ भने चाहिँ तलपट्टि पनि हामीले मजाको स्टोरेज चाहिँ पाउँछ है। अझै यसलाई हामीले वान लेभल अप डाउन चाहिँ गर्न मिल्छ। म यहाँ सन्जोग दाईलाई एउटा दामी उ गराउँछु है, बोस ट्रिटमेन्ट। पक्नु ल, अँ आउनु न। This opens for you. अझै जान्छ।
आफै जान्छ?
अँ।
भन्नु पनि त हुन्छ होला।
छोडिदिनु है यतिकै, बस्दैन बटन।
गाडी पो ल्याउनु पर्ने हो त नि।
त्यही भने दाइ, अहिले अस्ट्रेलियामा यस्तो राम्रो भइरहेको छ यो गाडी।
Looks nice. अब यो फेरि
फिल्स नाइस, सिटहरू क्या कम्फर्टेबल। यो त मैले तपाईँहरूलाई क्विकली देखाइहालेँ जिकर 7X SUV चाहिँ कस्तो छ भनेर। मलाई चाहिँ एकदमै प्रमिसिङ जस्तो लाग्छ। अब तर नेपालको ट्याक्स सिस्टमलाई चाहिँ यो भेहिकल नेपालमा आयो भने एकदमै एक्सपेन्सिभ हुनेवाला छ। Will you buy it भनेर तपाईँहरूले कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यस्तै भिडियोहरू हेर्न मन लाग्छ अनि मेरो कन्टेन्ट चाहिँ राम्रो लाग्छ भने सपोर्ट गर्नलाई चाहिँ कारहरूलाई फलो गर्नुहोला इन्स्टाग्राम, टिकटक, फेसबुक सबैमा। अनि युट्युबमा सब्सक्राइब गर्नुभएको छ भने त्यसमा पनि सब्सक्राइब गर्नुहोला। म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। मलेसियाको भिडियोहरू तपाईँले हेर्नु भएको छैन भने त्यो पनि हेर्नुहोला। Until next time, drive safe.